नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको असार महिनाको 7 गते आइतबार लाग्ने सूर्यग्रहणको बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। यो ग्रहणमा सबै राशिले राम्रो गर्नका लागि, लाभ प्राप्त गर्नका लागि के गर्नुपर्छ, कुन मन्त्र जप्ने, के दान गर्ने र सँगसँगै कस्तो कपडा लगाउने, यो कुरा सबैका लागि मालामाल हुनका लागि, राम्रो हुनका लागि कस्तो गर्नुपर्छ। यो ग्रहण अलिक विशेष छ अन्य ग्रहणहरू भन्दा। आइतबारको दिनमा सूर्यग्रहण, सोमबारको दिनमा चन्द्रग्रहण लागेका बेलामा विशेष गरेर चूडामणि योग नाम गरेको विशेष ग्रहण लाग्छ। अन्य समयमा गरेका व्रत पूजा पाठ भन्दा यो ग्रहणमा गरेको पूजा पाठ मन्त्रले वा दानले विशेष फलिफाप दिन्छ भन्ने सन्दर्भमा यो पालि तपाईले के गर्नुपर्छ राम्रो गर्नका लागि यो विशेष विधि लिएर उपस्थित भएका छौँ। सँगसँगै हामी सबैका लागि सधैँ नै केही न केही उपाय लिएर उपस्थित हुने गरेका छौँ। तपाईले के उपाय गर्दा त्यो विशेष अवसरलाई बढीभन्दा बढी फाइदाजनक बनाउन सक्नुहुन्छ, यो कुराकानी आजको यस खण्डमा राखेका छौँ। अब हामी प्रस्तुत गर्छौँ सबै राशिका लागि के गर्ने, ग्रहण कस्तो हो, वैज्ञानिक दृष्टिकोणले के भन्छ, शास्त्रले कसो भन्छ, कसो कसो गर्ने, के के नगर्ने, यी सबै कुराहरू शास्त्रोक्त प्रमाण सहित हामी प्रस्तुत गर्छौँ। अब हामी सबैका लागि यो विधि प्रस्तुत गर्दैछौँ। जानकारीबाट सुरुवात गर्छौँ। जस्तो विक्रम सम्वत 2077 सालको असार महिनाको कृष्ण पक्षको अमावास्या तिथि 7 गतेको दिन आइतबार पर्दैछ। यो चाहिँ जुन 21 तारिक सन् 2020। सूर्यग्रहण चाहिँ खण्डग्रास, मृगशिरा नक्षत्र, आर्द्रा नक्षत्र, मिथुन राशिलाई चाहिँ अलि कष्ट हुन्छ भनेर यसरी पञ्चाङ्गहरूमा, सबै पञ्चाङ्गहरूमा दिएको छ। यसको सुरुवातकाल, मध्यकाल, मोक्षकाल अनि सर्वपर्वकाल सबै समय भनेर यसरी बताएको छ। बिहान 10 बजेर 50 मिनटमा सुरु हुने, 12 बजेर 38 मिनटमा मध्य हुने, मोक्ष हुने, छुट्ने दिउँसोको 2 बजेर 23 मिनटमा र सम्पूर्ण पर्वकाल चाहिँ 3 घन्टा 33 मिनटको रहेको छ भनेको छ। यो रह्यो समग्र जानकारी। सँगसँगै यसमा चाहिँ कुन राशिलाई के फल हुन्छ भन्ने किसिमको कुराकानी पनि गरेको छ। जस्तो यसपालि हामीले के कुरा गर्दैछौँ भने यो ग्रहण विशेष ग्रहण हो भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छौँ। हामी कुराकानी ल्याउँछौँ। सुरुमा कुन राशिले के गर्नुपर्छ भन्ने कुराकानी राख्ने प्रयास गर्छौँ र के गर्नु हुँदैन भन्ने कुरा पनि राख्छौँ। विशेष गरेर यो वर्षको असार महिनाको 7 गतेको सूर्यग्रहणमा मेष राशिका लागि श्री प्राप्ति भनेर यसरी बताएको छ। यो श्री प्राप्ति हुनका लागि त्योभन्दा झन धेरै फलिफापूर्ण बनाउनका लागि मेष राशिका साथीहरूले रातो लगाउने, रातो कपडा, रातो मसुरोको दाल, तामाका भाँडाहरू तपाईले राखेर मन्त्र पढेर अनि दान गर्नुभयो भने साह्रै धेरै राम्रो। मन्त्र पनि हामी केही बेर पछाडि बताउँछौँ, देखाउँछौँ। तपाईले यो विधिबाट मन्त्र गर्न सक्नुहुन्छ भनेर बताउँछौँ। सबै राशिका लागि यति धेरै महत्त्वपूर्ण रहेको छ यो ग्रहण। यो सबै सब प्रमाण हामी प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म भिडियोलाई हेर्ने प्रयास गर्नुहोला। धेरै कुरा आउँदैछ आजको दिनमा। र वृष राशिका साथीहरूका लागि चाहिँ क्षति हुन्छ भनेर बताएको छ। क्षति नहोस् भन्नका लागि पनि तपाईले सेतो कपडा लगाउने, कपडा राख्ने अनि सँगसँगै काजु, दुधका परिकारहरू, चाँदीका भाँडाहरू केही चिज भयो भने राख्ने, मन्त्र पढ्ने र सकिएर ग्रहण सकिएर कुनै व्यक्तिलाई दान गर्नुभयो भने अति उत्तम हुन्छ भनेर यसरी बताउँछौँ। र सँगसँगै मिथुन राशिका लागि चाहिँ घात हुन्छ भनेर बताएको छ। घात नहोस् हुनका लागि पनि तपाईले विशेष गरेर हरियो वस्तु, साग सब्जी, काठका भाँडा, ठेकीहरू जस्ता कुनै पनि चिज तपाईले राख्नु, मन्त्र पढ्नु अनि सकिएपछि, ग्रहण सकिएपछि दान गर्नु मालामाल हुँदैछ तपाईका लागि। सँगसँगै कर्कट राशिका साथीहरूका लागि व्यय भनेर बताएको छ, खर्च भनेर बताएको छ। खर्च नहोस् हुनका लागि पनि तपाईले सेतो सामग्री लगाउने, कपडा राख्ने वा चामल राख्ने वा चाँदीका भाँडा, सिल्भर यी चिजहरू राख्ने र मन्त्र पढ्ने, अन्तिममा दान गर्ने, मालामाल हुन्छ तपाईँको। र सँगसँगै सिंह राशिका साथीहरूका लागि भने लाभ हुन्छ अरे। लाभलाई बढाउनका लागि तपाईँले रातो कपडा, रातो सामग्री, तामाका भाँडा वा रातो खानेकुराहरू, गाजर जस्तो कुरा, मुसुरोको दाल जस्तो कुराहरू राख्नु, मन्त्र पढ्नु र दान गर्नु विशेष फलिफाप हुन्छ। सँगसँगै कन्या राशिका लागि भने सुखम भनेर बताउँछ। सुख प्राप्त गर्नका लागि तपाईँले विशेष गरेर हरियो वस्तुहरू, हरिया मटर कोसा अनि सँगसँगै हरियो सागसब्जीहरू अनि सँगसँगै काठ र वनस्पतिले बनाएका कुनै ठेकी जस्ता भाँडाकुँडाहरू वा कुनै पनि चिज राखेर मन्त्र पढेर जगाएर अनि दान गर्नुभयो भने तपाईँको मालामाल हुन्छ। सँगसँगै तुला राशिका साथीहरूका लागि भने माननाश हुँदैछ भनेर बताउँछ। माननाश नहोस् भन्नका लागि तपाईँले सेतो कपडा लगाउनु, सेतो कपडा राख्नु दान गर्नका लागि र सँगसँगै नुन हुन्छ नि, नुन, चामल, चाँदी वा हलुङ्गेका भाँडाहरू केही चिज तपाईँले के जुटाउन सक्नुहुन्छ जुटाउनु, मन्त्र पढ्नु र दान गर्नु मालामाल हुँदैछ तपाईँको। यो चुडामणि योग गरेको विशेष सूर्यग्रहण रहेको छ। सँगसँगै वृश्चिक राशिका साथीहरूका लागि भने कष्टम भनेर बताएको छ। कष्ट हुन्छ अरे। कष्ट नहोस् हुनका लागि तपाईँले रातो किसिमको कपडा लगाउने, राख्ने, गाजर, अनार, तामाका भाँडाहरू राख्ने अनि मन्त्र पढ्ने, दान गर्ने तपाईँका लागि राम्रो हुँदैछ, मालामाल हुँदैछ। सँगसँगै धनु राशिका साथीहरूले चाहिँ स्त्री पीडा हुन्छ अरे। शास्त्रले यसरी बताएको छ। स्त्री पीडा नहोस् हुनका लागि तपाईँले विशेष गरेर पहेँलो किसिमको चिज राख्ने, लगाउने, कपडा राख्ने, गहुँ, सक्कर, पित्तलका भाँडाहरू यी चिजहरू राख्नुभयो भने तपाईँले अनि ती चिज मन्त्र पढेर दान गर्नुभयो भने विशेष फलिफाप हुँदैछ। मकर राशिका साथीहरूका लागि भने सौख्यम बताएको छ। सुख प्राप्त गर्नका लागि मकर राशिका साथीहरूले तिलका परिकार, कालो वा निलो कपडा लगाउने र त्यो कपडा राख्ने, माटोका भाँडाहरू राख्ने अनि दान गर्ने, मन्त्र पढिसकेर दान गर्ने विशेष फलिफाप हुन्छ। सँगसँगै कुम्भ राशिका साथीहरूका लागि भने चिन्ता प्रदान गर्छ अरे। यो ग्रहणले चिन्ता नहोस् हुनका लागि तपाईँले कालो कपडा लगाउने, निलो कपडा लगाउने वा राख्ने, गहतका परिकारहरू वा मांस, कालो दालहरू वा फलामका भाँडाहरू केही चिज राख्नुभयो, मन्त्र पढ्नुभयो, दान गर्नुभयो भने मालामाल हुन्छ। सँगसँगै अन्तिममा राशिका दृष्टिकोणले मीन राशिका साथीहरूका लागि भने यो ग्रहण व्यथा भन्दैछ। व्यथा नहोस् हुनका लागि तपाईँले पहेँलो चिज, ओखर, मह, पित्तलका भाँडाहरू राख्ने, मन्त्र पढ्ने, दान गर्ने तपाईँका लागि विशेष राम्रो हुन्छ। अब सँगसँगै मृगशिरा नक्षत्र, आर्द्रा नक्षत्र र मिथुन राशिका साथीहरूका लागि अति कष्ट भनेर बताएको छ। उहाँहरूले झन बढी मन्त्रहरू पढ्नु, झन बढी दान गर्नु, झन बढी हवन गर्नु राम्रो हुन्छ। पितृहरूलाई सम्झनु पनि ग्रहणका दृष्टिकोणले बढी राम्रो हुन्छ। हामी बताउँदै जानेछौँ, सुन्दै गर्नुहोला। र यो ग्रहणमा के नगर्ने भनेर शास्त्रले बताएको छ। निद्रायाम जायते व्याधि भनेको छ। सुतियो भने यो अवधिभर, यो ग्रहण लाग्ने अवधिभर सुतियो भने चाहिँ व्याधि, रोग व्याध लाग्छ अरे। मूत्रे दारिद्र्यमाप्नुयात, पिसाब फेरियो भने दरिद्रता आउँछ अरे। भर्सक यो समयभन्दा अगाडि नै पिसाब फेरेर अनि अगाडि बढ्नु होला, अनि बिचमा भर्सक फेर्नु नपरोस्। र सँगसँगै पुरुषे कृमि यो निश्च भनेर बताएको छ। दिशा गरियो भने चाहिँ किरा फट्याङ्ग्राको योनिमा जन्मनु पर्छ भनेर बताउँछ। मैथुने ग्राम सुकर, सम्भोग गरियो भने, सेक्स गरियो भने चाहिँ अघिल्लो जन्ममा ग्राम सुकर सुँगुरको जन्ममा जन्मनु पर्छ भन्छ। सँगसँगै अभ्यञ्जने भवेत् कुष्ठी भनेर भन्छ। शरीरमा मालिस गरियो भने, तेलहरू लगाइयो भने चाहिँ कुष्ठ रोग लाग्छ अरे। र भोजने च या अधोगति भनेर बताएको छ। भोजन गरियो भने चाहिँ अधोगति प्राप्त हुन्छ भनेर बताएको छ भने बद्धे च भवेत् सर्प, बन्धनमा कसैलाई राखियो, बाँधियो भने सर्प हुनुपर्छ भने बधे च नरकम व्रजेत, कसैलाई मारियो भने, हत्या गरियो भने नरकमा वास गर्नुपर्छ भनेर यसरी शास्त्रले उल्लेख गरेको छ। यो कुरा रह्यो शास्त्रको यो ग्रहणमा। सँगसँगै अब शास्त्रोक्त विधिबाट के पनि बताइन्छ भने यो सामान्य कुरा होइन, यो कुरा विशेष विचार गर्नुपर्छ। सूर्यग्रहणमा यो खानु हुँदैन, के गर्नु हुँदैन भनेर हामीले मात्रै बताएको होइन, तपाईँले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। विकिपिडियाले यसरी लेखिएको छ कि यो ग्रहण सामान्य कुरा नभएर हामीले विशेष कुरा देखाउन खोज्छौँ। जस्तो ग्रहणको बेलामा ज्योतिषीय दृष्टिकोणले कस्तो हुन्छ, कस्ता कस्ता प्रकारका ग्रहणहरू हुन्छन्, यी कुरा त बताइए। सँगसँगै वैज्ञानिकका दृष्टिकोणले पनि यो सामान्य कुरा होइन भनेर बताइएको छ भने सन् 1968मा लार्क यर्क नाम गरेका वैज्ञानिकले सूर्यग्रहणको अवसरमा गरिएको खोजका सहायताले वायुमण्डलमा हिलियम ग्यासको उपस्थिति पत्ता लगाएका थिए। अब हामी हिलियम ग्यास कति स्वास्थ्यका लागि हानिकारक ग्यास हो र खानपानमा यसले कति असर गर्छ भनेर अहिलेका विद्यार्थी साथीहरूले बुझ्नुहुन्छ। यो सामान्य पुराणहरूमा बताइएको मात्रै कुरा हामीले जोडिरहेका छैनौँ, यो कुरा विस्तृत अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो रह्यो वैज्ञानिक दृष्टिकोणले पनि ग्रहण चाहिँ हानिकारक हो भन्ने कुरा वा समाजमा व्याप्त रहन्छ भन्ने कुरा राख्यौँ। सँगसँगै ग्रहणमा अन्य कुराहरू के बताउँछ शास्त्रले भने जस्तो निर्णय सिन्धुले बताउँछ, यो चाहिँ ग्रहणमा खाली आँखाले हेर्नु हुँदैन भनेर बताइन्छ नि, हिलियम ग्यास आउँछ भनेर आँखामा असर गर्छ भन्ने कुरामा जस्तो शास्त्रले कसरी बताएको छ भने सर्वैपट स्थितं वीक्षं खस्थं तैलाम्बुदर्पणै ग्रहणं गुर्विणी जातु न पश्येत् पटविराम भन्छ। यस्तो बेगर चाहिँ केही हेर्नु हुँदैन। मानिसहरूले आकाशमा रहेको ग्रहणलाई आँखामाथि कपडा राखेर हेर्नु पर्दछ अथवा पानीमा परेको प्रतिबिम्बमा ग्रहण हेर्नु पर्दछ अथवा सिसामा हेर्नु पर्दछ। यी सबै कुरो उपलब्ध नभएमा तेलमा पनि हेर्न सकिन्छ। गर्भिणी महिलाले कहिले पनि आफ्नो आँखाका सामुने कपडा नराखी ग्रहण हेर्नै हुँदैन। ग्रहणको समयमा गर्भिणी महिला बाहिर निस्किनु पनि राम्रो मानिँदैन, यो अत्यन्त दोषयुक्त मानिन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, ग्रहणको समयमा कहिलेकाहीँ विवाद पनि आउँछ। ग्रहणको समयमा जस्तो श्राद्ध पर्व भने गर्नुहुन्छ हुँदैन के के भन्छन्, तर शास्त्रले कसरी बताउँछ भने ग्रास्तावेवास्तमानं तु रविन्दु प्राप्नुतो यदि प्रत्यब्दम तु तदा कार्य परे हन् एव सर्वदा, यसरी बताउँछ। जस्तो जुन ग्रहण परेको छ त्यो दिन बाबुआमाको श्राद्ध परेमा पर सार्नु हुँदैन, त्यसै दिन गर्नु पर्दछ, यही निर्णय हो भनेर यसरी निर्णय सिन्धुले दिएको कुराकानी हामीले यहाँ प्रस्तुत गर्यौँ। अन्य विशेष कुराकानी पनि राख्दैछौँ। ग्रहणको समयमा सबैलाई सुतक लाग्छ भनेर बताइन्छ, सबै व्यक्तिका लागि सुतक लाग्छ भनेर बताइन्छ। जस्तो सुतके मृतके चैव न दोषो राहु दर्शने तावद्देव भवेत् शुद्धिर यावन मुक्तिर न दृश्यते, यसरी बताउँछ। अब यहाँ के छ भने ग्रहणमा कुनै पनि मानिस आशौचमा परेको छ भने त्यसको ग्रहण स्नान एवं शुद्ध आदि कर्म गर्नु पर्दछ भनेर बताइन्छ। यहाँ विभिन्न कुराहरू लेखिएको छ भने ग्रहण स्नान गर्दा पवित्रता प्राप्त हुने हुँदा ग्रहण कालमा मन्त्र दीक्षा, मन्त्रको पुरस्चरण आदि कर्म धर्मशास्त्रले बताएका हुन् भनेर यसरी बताइन्छ। मन्त्रहरू पढ्नु बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै यहाँनिर रजस्वला स्त्रीको बारेमा पनि बताइएको छ। रजस्वला स्त्रीका लागि पनि मन्त्र पढ्नु नराम्रो हुँदैन। वा कुनै पनि सोच आशौच छ नि, जन्मकालिक आशौच वा मृत्युकालिक आशौच छ भने पनि यो ग्रहणको बेलामा मन्त्र पढ्नु विशेष राम्रो हुन्छ भनेर बताएको छ। र नदी नालामा सिधै गएर नुहाउनु हुँदैन, रजस्वला भएका व्यक्तिले त्यहाँबाट पानी उगाएर ल्याएर बाहिर नुहाउनु पर्छ भन्ने कुरा हो। अन्य व्यक्तिका लागि भने नदी नालामा सिधै गएर स्नान गर्नु बढी मात्रामा राम्रो मान्छ। सँगसँगै निर्णय सिन्धुले के पनि बताउँछ भने ग्रहणको अवधिमा के के गर्ने भन्ने कुरालाई आधार मानेर ग्रास्यमाने भवेत् स्नानम ग्रस्ते होमे विधीयते मुच्यमाने भवेद्दानम मुक्ते स्नानम विधीयते भनेर बताउँछ। सुरु हुने बेलामा नुहाउनु, बीचमा हवन गर्नु अनि अन्तिममा फेरि दान गरेर स्नान गर्नु, स्नान गर्नु, दान गर्नु, यसरी बताएको छ शास्त्रले। र सँगसँगै सर्वेषामेव वर्णानां सुतकम राहु दर्शने सचैलम च भवेत् स्नानम सुतकान्नम च वर्जयेत् यसरी बताउँछ। सबै वर्णहरूका लागि सुतक हुन्छ यो ग्रहणको बेलामा, अन्य काम गर्नु हुँदैन र अन्तिममा नुहाउनु पर्छ। सुतकमा रहेको बेलामा ग्रहणमा रहेका अन्नहरू चाहिँ वर्जन गर्नुपर्छ, फ्याल्नुपर्छ, त्यो प्रयोग गर्नु हुँदैन भनेर बताउँछ। र सँगसँगै ग्रहणको बेलामा नुहाइएन भने के हुन्छ भनेर बताउँछ। मुक्तौ यस्तु न कुर्वीत स्नानं ग्रहण सूतके ससूतकी भवेत् तावत् यावत् या दपरो ग्रह। एउटा ग्रहणबाट अर्को ग्रहणसम्म पुरै त्यो व्यक्ति चाहिँ सूतकमा रहन्छ यदि ग्रहण सकिएपछि कुनै व्यक्ति नुहाउँदैन भने भनेर यसरी शास्त्रले बताएको छ। अब हामी राख्दैछौँ ग्रहणको समयमा हामीले हरेक व्यक्तिका लागि मन्त्र लिएर उपस्थित भएका छौँ। कुन मन्त्र पढ्ने, कसरी पढ्ने यो कुराकानी राख्दैछौँ। अब फेरि यहाँनिर राख्छौँ। यदि ग्रहणको समयमा श्राद्ध गरियो भने कति धेरै फल प्राप्त हुन्छ भनेर बताइएको छ भने चन्द्र सूर्यग्रहे यस्तु श्राद्धं विधिवदाचरेत् तेनैव सकला पृथ्वी दत्ता विप्रस्य वै करे यसरी बताउँछ। सूर्य चन्द्र ग्रहणमा गरिने श्राद्धको विषयमा शिष्य श्रृङ्ग भन्छन्, जुन मानिसले चन्द्रग्रहण एवं सूर्यग्रहणमा विधिपूर्वक आफ्ना पितृहरूका निमित्त श्राद्ध गर्दछ त्यसले ब्राह्मणलाई सम्पूर्ण पृथ्वी दान गरेको फल प्राप्त गर्दछ यसरी बताइएको छ। कहिलेकाहीँ होइन हुँदैन अरे यसमा त भन्ने विभिन्न किसिमका अफवाहहरू पनि सुनिन्छन्। यस्ता शास्त्रोक्त कुरालाई विचार गर्नुहोला। यस अर्थमा हामीले शास्त्रोक्त विधि विधान प्रमाण सहित कुराहरू राख्ने प्रयास गरिरहेका छौँ र सँगसँगै यसपालिको सूर्यग्रहण विशेष ग्रहण हो है भन्ने कुरा यहाँनिर राख्छौँ। जस्तो के बताउँछ भने शास्त्रले चूडामणि योग पर्छ अरे, रवि ग्रहे सूर्यवारे सोमे सोमग्रहस्तथा चूडामणि रीति ख्यातस्तत्र दत्त मनन्तकम भनेर बताउँछ। आइतबार पर्ने सूर्यग्रहण, सोमबार पर्ने चन्द्रग्रहण चाहिँ चूडामणि नामको ग्रहण हुन्छ। यो चाहिँ विख्यात छ। यो समयमा दान गरिएको चिज अनन्तकम फल प्राप्त हुन्छ भनेर बताउँछ। वारे स्वन्येषु यत् पुण्यम ग्रहणे चन्द्र सूर्ययो तत्पुण्यम कोटि गुणितम योगे चूडामणौ स्मृतम भनेर बताउँछ। अन्य ग्रहणमा गरेको दान पनि पुण्य प्रदान हुन्छ, तर यो चूडामणि नाम गरेको वा आइतबार पर्ने सूर्यग्रहण र सोमबार पर्ने चन्द्रग्रहणमा गरेको दान चाहिँ कोटि गुणितम, यो पुण्य चाहिँ अत्यन्त कोटि करोडौं गुणा विशेष हो भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै यहाँ के के कुरामा चाहिँ दोष हुँदैन, के के सामग्रीमा चाहिँ दोष हुँदैन भनेर बताइएको छ भने अन्नम पक्वमिदं त्यज्यम स्नानम सवसनम ग्रहे वारी तक्रारनालादि तिल दर्भैन दुष्यति यसरी बताउँछ। अथवा राहु वा ग्रहणको समयमा, राहुको सूतक भनिन्छ यसलाई, ग्रहणको समयमा दुध, दही, मही, आर्नल अर्थात् कान्छी, तेल र घिउमा पाकेका अन्न र मणिपात्रमा रहेको सामग्रीहरू दूषित हुँदैन भनेर बताउँछ। भित्र राखेको छ, छोपेर राखेको छ, कुश, यहाँ दर्भ भन्ने शब्द आएको छ, तिल दर्भैर्न दुष्यति, कुशमा राखेका सामग्रीहरू छन् भने ती सामग्रीहरू चाहिँ दोषयुक्त हुँदैनन्। अन्य खानेकुरा पकाएका कुराहरू अन्नम पक्वान्नम चाहिँ पक्वान्नहरू चाहिँ त्यज्य हुन्छ, फाल्नुपर्ने हुन्छ, दोषयुक्त हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै हामी कुराकानी जोड्दैछौँ। यो सूर्य ग्रहणको समयमा चाहिँ 4 प्रहर अगाडिदेखि नै ग्रहणको सूतक लाग्छ भनेर यसरी बताउँछ। चन्द्रग्रहणमा 3 प्रहर भनिन्छ। सामान्यतया दिउँसोका 4 प्रहर, रातिका 4 प्रहर गरेर 24 घण्टामा 8 प्रहर हुन्छन्। यसरी 8 प्रहर भइसकेपछि दिउँसोको 4 प्रहर भनेको दिउँसोभरि। सूर्यग्रहे तु नास्ने यात पूर्वम यामच्च चतुष्टयम यसरी बताउँछ। 4 प्रहर भनेको जम्मा जम्मी 12 घण्टा जति अगाडिबाट नै ग्रहणको सूतक लाग्दछ यसरी बताउँछ। चन्द्रग्रहे तु या मामस्त्रीन बालवृद्धातुरैर्विनाः, बालकलाई, वृद्धलाई, आतुर भनेको रोगीलाई चाहिँ यो दोष लाग्दैन भनेर बताउँछ। आपत्तिकाले मर्यादा नास्ति भनेर यसरी विशेष कुरा बताएको छ शास्त्रले। अन्य व्यक्तिहरूका लागि ग्रहण सुरु हुनुभन्दा ठिक 12 घन्टा अगाडिदेखि नै सूतक लाग्छ भनेर बताइएको छ। यस अर्थमा ग्रहण बिहानको 7 गते असार महिनाको 7 गते आइतबारको दिनमा बिहानको 10:50 सुरु हुने ग्रहणको ठिक 12 घन्टा अगाडि नै देखि ग्रहण लाग्दछ। अघिल्लै दिन मात्रै खान भोजन गर्न मिल्छ आतुर रोगीहरूभन्दा बाहेकका लागि। अब हामी मन्त्र, त्यो समयमा मन्त्र पढ्ने कुराकानी जोड्दैछौँ। सबै व्यक्तिका लागि अघि हामीले जोडेका थियौँ कुन राशिलाई कस्तो कपडा लगाउने, कस्तो दान गर्ने, कस्तो सामग्री राख्ने, कुन भाँडाहरू राख्ने राखेका थियौँ भने मन्त्र पढ्ने क्रममा तपाईँले सूर्यग्रहणमा सूर्यको मन्त्र, चन्द्रग्रहणमा चन्द्रमाको मन्त्र विशेष राम्रो हुन्छ। ओम आदित्याय विद्महे भास्कराय धीमहि तन्नो भानु प्रचोदयात् भन्न सक्नुहुन्छ। ओम आदित्याय विद्महे भास्कराय धीमहि तन्नो भानु प्रचोदयात् यसरी भन्न सक्नुहुन्छ। अर्को पनि मन्त्र रहेको छ, ओम आदित्याय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात् यसरी भन्न सक्नुहुन्छ। ओम आदित्याय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। हरेक देवताको लागि गायत्री मन्त्र अत्यन्त उत्कृष्ट मानिन्छ। गायत्री मन्त्र भन्न आउँदैन यदि भने तपाईलाई अन्य सामान्य मन्त्रहरू पढ्दा हुन्छ। पुरै भन्न आएन भने ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः ग्रहण अवधिभर भनेको भने भनेको भनै गर्नुभयो भने राम्रो हुन्छ। हो, तपाई सङ्ख्या राख्नुहुन्छ, सङ्ख्या राखेर त्यसको हवन गर्नुहुन्छ, दान पुण्य गर्नुहुन्छ भने यसको झन धेरै फल प्राप्त हुन्छ। अघि पनि हामीले जोडेका थियौँ, यो वर्षको चुडामणि योग गरेको ग्रहणमा गरेको यी पुण्य कर्महरू अत्यन्त फलदायी रहेका छन्, यो कुरा गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ हामीले। जानेसम्म बुझेसम्म आधिकारिक प्रमाण सहित कुरालाई विश्वास गर्नुहोला।
यो रह्यो मिति विक्रम सम्वत 2077 साल असार महिनाको 7 गते आइतबारको दिनमा लाग्ने सूर्यग्रहणको बारेमा जानेसम्म बुझेसम्म जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। शास्त्रोक्त विधिबाट सप्रमाण केही कुराहरू चाहिन्छ भने हामीलाई सम्झनुहोला र सँगसँगै आज नयाँ हुनुहुन्छ भने हाम्रा कुराहरू मन पर्यो भने साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक गर्नु, कमेन्ट गर्नु र सब्सक्राइब गर्न नबिर्सनुहोला। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् कामना राख्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।